दर्शकवृन्द नमस्ते, पुनः पनि यहाँको माझमा उपस्थित भएको छु म नेत्र कार्की। सदाको बसाइ चाहिँ आज पनि केही फरक भिन्न अनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ जस्ताको तस्तै हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकवृन्द, केपी ओलीले महिलाको अपमान गर्छन् अष्टलक्ष्मी शाक्यको भनाइलाई हामी यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। के साँच्ची नै शाक्यको भनाइमा को को सहमत हुनुहुन्छ तल कमेन्ट बक्समा सल्लाह सुझाव पस्किन पनि नभुल्नुहोला। दर्शकवृन्द, नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले एमालेका अध्यक्ष केपी ओलीले महिलाहरूलाई सधैँ अपमान गरेको आरोप लगाएकी छन्। एमालेको 11औं अधिवेशनको सन्दर्भमा मङ्गलबार आयोजित अन्तर्संवाद कार्यक्रममा उनले यस्तो आरोप लगाएकी हुन्। एमाले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई धामी झाँक्री भनेर अपमान गरेको समेत बताएकी छन्। गणतन्त्र नेपालको प्रधानमन्त्री भइसकेको व्यक्तिले पूर्व राष्ट्रपतिलाई पटक पटक अपमानित शब्दहरू प्रयोग गर्ने गरेको उनको आरोप रहेको छ। उनले कुनै पनि नेतृत्वलाई महिलाको अपमान गर्न नसुहाउने भए पनि केपी ओलीलाई भने सुहाउने भन्दै व्यङ्ग्य पनि गरेकी छन्। महिलालाई अपमान गरेको गरै छ। आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिरहेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो 16 दिने अभियान मात्रै होइन, निरन्तर आवाज उठाइरहेको बेला यो खालको शब्द प्रयोग गर्ने भनेको सबै महिलाको अपमान हो, शाक्यले भनेकी छन्। ओलीले महिलालाई हेर्ने सकारात्मक सोच र दृष्टिकोण नभएको उनले दावी गरिन्। दर्शकवृन्द, उनले महिलाको अपमान गर्नेको विरुद्ध सशक्त आवाज उठाउनु पर्ने समेत बताएकी छन्। महिलालाई अपमान गर्ने, अवमूल्यन गर्ने नेतृत्व आजको आवश्यकता नभएको उनको भनाइ रहेको छ। पूर्व राष्ट्रपति परामाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, संविधानको संरक्षक पनि भन्छौँ, उहाँलाई धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? उनले केपी ओलीप्रति प्रति प्रश्न समेत गरेकी छन्। सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन, यो नेतृत्वले गर्नै हुँदैन भन्ने उनले सचेत समेत हुन आग्रह गरेकी छिन्। अध्यक्ष ओलीले सञ्चार माध्यममा पूर्व राष्ट्रपति भण्डारीले चालेका कदमलाई आफूलाई सल्लाह नगरी परैदेखि धामीले जस्तो घुमाउरो लाएर झ्यार्ल्याङ झुर्लुङ पारेर मयुरका पाख ढलाङ ढुङ्ग पार्दै म राष्ट्रपतिबाट आएँ, ठाउँ छोड ठाउँ छोड म अध्यक्ष हुन्छु, ठाउँ छोड भन्दै आउन मिल्छ भनेर केपी ओलीले भनेको कुरा भन्दै उनले प्रश्न उठाएकी छन्। सोही कुरालाई उपाध्यक्ष शाक्यले घोर आपत्ति भन्दै आपत्ति समेत जनाएकी छन्। उनले अध्यक्ष ओलीलाई कहिले नसचिने दावी गरिन्। उनले ओलीको नेतृत्वमा अब पनि एमाले जाने हो भने एमाले र देश दुवै कमजोर हुने समेत चेतावनी दिएकी छन्। एमाले बलियो बनाउन ओलीलाई अध्यक्ष बनाउन नहुने, 11औं महाधिवेशनमा केपी ओली अध्यक्ष नबन्ने उनको भनाइ रहेको छ। दर्शकवृन्द, अष्टलक्ष्मी शाक्यले केपी ओलीप्रति लगाएको आरोप सही छ कि गलत? यदि हाम्रो भिडियो सामग्री मन परेको छ भने र अष्टलक्ष्मी शाक्यले भनेको यो भनाइ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, यदि तपाईँहरू हाम्रो यस च्यानलमा, हाम्रो यस पेजमा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई, पेजलाई फलो गरेर सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला, सल्लाह सुझाव दिन नभुल्नुहोला। हामी यस्तै यस्तै महत्त्वपूर्ण फरक रोचक तथ्यसहितका समाचार लिएर हरेक पल अपडेट लिएर आउने नै छौँ। हाम्रो भनाइलाई जस्ताको तस्तै हेरेर बुझेर यहाँहरूको सल्लाह सुझावको आशा र अपेक्षा गर्दछौँ। हस्त धन्यवाद, नमस्कार।